हेलो गाइज, नमस्ते, welcome my new video guys हैन। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज हैन। आज म चाहिँ तपाईको पनिरको तरकारी बनाउन गइरहेको छु हैन। हेर्नु होला, मैले यहाँ लिएर राखेको छु, पनिर लिएर आएको छु हैन। त्यसपछिबाट तेजपत्ता पनि राखेको छु, दुईटा हरियो खुर्सानी पनि राखेको छु। बाँकी तपाईको मैले प्याजको पेस्ट अनि टमाटरको पेस्ट हैन बनाएर राखिसकेको छु गाइज। अब म पकाउन जाँदैछु है गाइज। तेल तात्दैछ हेर्नु होला। पहिला म पनिरलाई गरेर निकाल्छु, हेर्नु होला है। पनिरलाई मैले राखिदिएँ। धेरै चलायो भने डढ्छ हैन, तल हुन्छ, कस्तो तल समाउँछ क्या। सानो सानो आगो बालिदिएर छोड्नु पर्यो गाइज। पनिर ब्राउन हुँदैछ हेर्नु होला। अलिअलि धेरै डढाउने राख्दिनँ म, थोरै गर्दैछु। त्यो तेल उछिटिरहेछ क्या। ल गाइज, यो ब्राउन भयो, म यसलाई निकाल्दैछु। यो भइसक्यो है, यतिको बनाएको छु हेर्नु होला। माथिबाट पो गयो, बन्द गरिदिए हेर्नु होला। मैले तपाईँको तेजपत्ता एउटा राखिदिएँ, पुरै जिरा पुऱ्याउँछु। यहाँ तपाईँको प्याज र टमाटरको पेस्ट बनाएर राखेको छु। टमाटरको पेस्ट राखिदिएको छु मैले। पेस्ट मैले मजासँग भुटेको छु है, पेस्टलाई भुट्दैछु। तपाईँको चाहिँ थोरै भन्छ, यो पानी पुरा सोसेर माथि माथि तेल आउँछ। त्यसपछिबाट म गएर यसमा गाई चाहिँ अलि थोरै हुँदै गएको छ, देख्नुहुन्छ पाक्दै आएको छ। यसको तपाईँको यहाँ साइड साइडबाट हेर्नु है, तेल आइरहेको छ है, साइड साइडबाट निस्किरहेको छ तेल।
अझ एकछिन भुट्नुपर्छ यसलाई। यत्तिका भएको छ हेर्नु होला हैन। अब यसमा म तपाईँको राख्न जाँदैछु हल्दी, त्यसपछिबाट नमक, जिरा धनियाँको पाउडर, लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट, काश्मीरी मिर्च पाउडर रातोवाला कलरवाला कलरको लागि। अनि यसलाई मैले यसरी मिक्स गरिदिएको छु है। यसलाई पनि एकछिन भुट्न पर्यो नि, सानो आगो बनाएर गाइज यसलाई भुट्नु पर्यो एकछिन। गाइज म यो भुट्दैछु हैन, यो भुटिसक्यो, मसला भुटिसक्यो मेरो। त्यसपछिबाट म मसलामा राख्दैछु तपाईँको दही एड गरिदिनु भएको छु, थोरै दही मैले हेर्नु होला। दही राखेर पनि दहीलाई पनि एकछिन पकाउनु पर्छ हैन। मैले फेरि एकछिन भुट्छु मसलालाई एकछिन। मैले मसला मैले छोपेरै पकाएको छु, त्यही भएर मसलालाई छोपेर पकाउँछु एकछिन। निकालेँ है मैले, कस्तो पोल्यो तेल कस्तो मजाको। अब तपाईँको पाक्यो होला यो एकछिन हैन मसला तपाईँको। कति मिठो बास्ना आएको हैन। तपाईँको यो पाकिसक्यो। अब मसला पाक्यो। अब मसला पाकेपछि त्यसपछिबाट तपाईँको मटर एकछिन यसमा राखिदिनु पर्यो, हालेर राखेर एकछिन पकाउनु है मटरलाई पनि। अब मटर पकाउनु पर्यो एकछिन राखेर। यसमा अब यसलाई छोपिदिन्छु म एकछिन। ल गाइस हेर्नु पर्यो मसला कस्तो अब मटरलाई, मटर पाक्यो कि पाकेन भनेर एकछिन हेर्नु पर्यो। मटर पाक्दैछ, अझ एकछिन छोपिदिनु पर्यो।
के भयो? भिडियो हो?
मटर रेडी भयो, मटर रेडी भयो है। यो पाकेर रेडी भयो। म यसलाई पानी राखेर यहाँ दुईटा खुर्सानी छ हरियो, दुईटा खुर्सानी पनि राख्दैछु। यसलाई म एकछिन ढाकिदिन्छु पाक्नको लागि। म यसमा पनिर राख्दैछु। ओहो ओहो हो, ल पनिर राख्दैछु है म यसमा। एकछिन पाकोस् हैन। तपाईँको तेल हेर्नु न कस्तो माथि मजासँग आइरहेको है। रेडी भयो। यसमा म तपाईँको मतलब कि पाकिसक्यो। यसमा म तपाईँलाई अब धनियाँ राखिदिन्छु, हरियो धनियाँ हो। ल अब यो एकछिनमा बाक्लो, अलि बाक्लो हुन्छ एकछिनमा। मैले धेरै झोल सुकाइसकेँ हेर्नु होला। यो एकछिन अझै राखेपछि बाक्लो भएर आउँछ अझै हैन।
त्यही भएर मैले अब गाइज ग्यास बन्द गरिदिएँ है।